ओके, हेलो एन्ड नमस्ते। आज हामी मनहरी आइपुगेका छौँ। अहिले हामी हेटौडा हाइकर्सबाट आज जलपरी झरनाको लागि हामी यहाँबाट हाइक स्टार्ट गर्न गइरहेका छौँ। हामी हेटौडाबाट यहाँसम्म चाहिँ बाइकमा राइड गऱ्यौँ र अब हामी यहाँबाट हिँडेर हाइक गर्छौँ टु जलपरी झरना। सो हामी हेटौडा हाइकर्सबाट आज उपस्थित भएका छौँ। हाम्रो हाइकिङ गाइडलाइन्स हजुरहरूले हेर्नुभयो होला पक्कै पनि ग्रुपमा है, हामीले पिक्चरसहित सर्टेन चिजहरू हालेका थियौँ। हामी यो सुन्दर यो वसन्त ऋतुमा जङ्गल कति मजाले नयाँ पालुवा लागेर सिँगारिएको छ। सो यसलाई हामी नष्ट गर्दैनौँ, हामी हाम्रो वेमा हिँड्छौँ र हामी प्लास्टिक फ्याँक्दैनौँ। वातावरणलाई एकदमै जस्तो थियो त्यही अवस्थामा राख्छौँ। सकेसम्म त्यसमा सरसफाइ गर्न परे बरु हामी प्लास्टिकहरू टिपेर गोजीमा हाल्छौँ र लास्टमा एकै ठाउँ कलेक्ट गर्छौँ। त्यही भएर यहाँहरू सम्पूर्ण हाम्रो अगाडि लिड गर्नुहुन्छ हाम्रो हाइकर्सको एक्स प्रेसिडेन्ट भनौँ, पास्ट प्रेसिडेन्ट भन्नुपर्छ, एक्स होइन। ओके, सो कमल दाईले लिड गर्दै हुनुहुन्छ, सबैले उहाँलाई फलो गर्नुहोला र हामी बिचमा र हामी अन्त्यमा पनि हाम्रै टिम हुन्छौँ। हाम्रो प्रेसिडेन्टज्यू पनि हुनुहुन्छ र हाम्रो हाइकर्सको टिम हुनुहुन्छ। सो उहाँहरूले भनेको निर्देशन फलो गर्नुहोला र सँगसँगै हिँड्नुहोला, एक्लै नहिँड्नुहोला र ट्र्याकमा हिँड्नुहोला, दायाँ बायाँ पनि नलाग्नुहोला। सो हाम्रो सेफ्टी सबैभन्दा पहिला सुरुमा चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यसलाई ख्याल गर्दै पानी टन्न पिउनुहोला है। यो ठाडो उकालो चढेर अहिले हामी एउटा समतल भागमा आइपुगेका छौँ। निकै नै रमाइलो जङ्गल छ। यो वसन्त ऋतुमा नयाँ पालुवा लागेर जङ्गल एकदमै नयाँ र नौलो र एकदमै आराम अनुभूति गराउने खालको छ। एकदमै निकै नै रमाइलो भइरहेको छ। सो जङ्गलमा फल्ने यो एकदमै सुन्दर फल हामीलाई के जस्तो लाग्ला, कतिपय हजुरहरूलाई थाहा छ छैन। यो चाहिँ हामी थाकल भन्ने गर्छौँ। निकै नै यो अहिले हरियो छ, यो गर्मी सिजनमा चाहिँ यो पाक्ने गर्दछ। अब बिस्तारै पहेँलो हुँदै एकदमै मिठो हुन्छ यो जङ्गली फल, जसले हामीलाई एकदमै फाइदाजनक छ भनौँ यसलाई। ओके, हजुरहरूले चिन्नुहुन्छ कि हुँदैन, यसको नाम हो थाकल। हामी हेटौडा हाइकर्सबाट जलपरी झरनातर्फको यो हाइकको चाहिँ हामी लगभग मिडतिर आइपुगेका छौँ। लगभग करिब 1 घन्टा 25 मिनटको हिँडाइपछि हामी यो प्रतीक्षालयमा प्रतीक्षासहित आराम गरिरहेका छौँ। हामी तल आउँदै गरेका साथीहरूलाई प्रतीक्षा पनि गरिरहेका छौँ। यहीँनिर निकै नै रमाइलो हुँदैछ यो हाइक, एकदमै मनमोहक दृश्यहरू हामी देखिरहेका छौँ।
यो वसन्त ऋतुमा साँच्चै नै हाइक एकदमै रमाइलो हुँदैछ। हामीसँग जोडिँदै गर्नुहोस्। अझै हामी डेस्टिनेसनतर्फको यात्रामा अब यहाँ आराम गरेर अघि बढ्नेछौँ। ओके, हामी थाकेका छौँ तर पनि हिँड्दैछौँ। सो हामी लगभग हाम्रो गन्तव्यको एकदमै नजिक आइपुगिसकेका छौँ। यो बाटो हुँदै फेरि हामी यो भिरको बाटो झर्दैछौँ। तल हामी राक्सिराङ गाउँ देख्न सक्छौँ। निकै नै राम्रो गाउँ छ। चारैतिर मकै खेती भएको हामी हेर्न सक्छौँ। आँप मजाले फुलेको छ। एकदमै रमाइलो दृश्य हामी देखिरहेका छौँ। अब हामी करिब 15 मिनटको बाटोमा चाहिँ हामी जलपरी झरना आइपुग्छौँ। ओके, हेर्दै गर्नुहोला। भोक त अति लागेको छ। साथीहरूले मलाई देखाएर मकै खाइरहनु भएको छ होइन, बब्बाल भोक लागेको छ। सो हामी हाम्रो गन्तव्यमा आइपुगेका छौँ। आज हाम्रो हेटौडा हाइकर्सको हाइक टु जलपरी झरना राक्सिराङ मकवानपुर। हामी ब्याकग्राउन्डमा देख्न सक्छौँ जलपरी झरनामा हामी उपस्थित भइसकेका छौँ। एकदमै राम्रो छ झरना। अहिले हिउँद भएर अलि पानी कम भए तापनि यो हाम्रो वरपरको दृश्यले झरनालाई निकै मनमोहक बनाइरहेको छ। हामी हेर्न सक्छौँ ब्याकग्राउन्डमा निकै नै राम्रो छ र यो यसलाई संरचनात्मक हिसाबले पनि गाउँपालिकाले हुनुपर्छ पक्कै पनि निकै नै राम्रोसँग चाहिँ यसलाई व्यवस्थापन गरिदिनु भएको छ। हामीलाई यो आउने बाटोहरूमा रेलिङ राखेर एकदमै सहज बनाउनु भएको छ। एज अ पार्क पनि यसलाई विकास गर्दै हुनुहुन्छ र हामी यहाँनिर गुफा पनि छ जुन चाहिँ हामीले हेर्न सक्छौँ। यस ठाउँमा आएर हामी लगभग करिब हाम्रो 3 घन्टाको यात्रापछि मनहरी सिम्पानी नजिकै रहेको आमा घरबाट यहाँसम्म आइपुगेका छौँ। हेटौडा हाइकर्सले हरेक समयमा चाहिँ हाइक अर्गनाइज गर्नुहुन्छ। त्यसैमा चाहिँ यो अर्को एउटा हेटौडा हाइकर्सको निकै नै राम्रो वसन्त ऋतु स्प्रिङ हाइक हामीले यसरी पुरा गरेका छौँ। हामी आइपुगेका छौँ गन्तव्यमा। निकै नै खुसी छौँ सबैजना। केही साथीहरू पौडी खेल्न सुरु गर्नु भइसकेको छ। यो गर्मीमा निकै नै चिसो पानीको मजा लिनलाई तपाईँहरू पनि यसै गरी हामी जसै गरी हिँडेर या बाइकमा पनि या गाडीमा पनि यहाँसम्म आइपुग्न सक्नुहुन्छ।
We were sparks on quiet streets, two hearts finding where to meet. But life pulled us apart, left me talking to the dark. If I called you tonight, would it feel the same? Or have we both moved on to different names? Take me back to the start, before the quiet and the scars, when the world felt small and your hands felt warm.
So हामी जलपरी झरना लगभग हामी यहाँ बसेर घुमिसक्यौँ। यो जलपरी झरना हो र यहाँनिर एउटा केभ पनि रहेको छ। महादेवको मन्दिर सँगसँगै केभ निकै नै राम्रो केभ छ। भित्र चमेरा गुफा टाइपको केभ हामीले देख्न सक्छौँ र त्यो गुफाबाट हामी उता बाहिरपट्टि निस्किन सक्छौँ र ब्याक टु यही ठाउँमा आउन सक्छौँ। र यो झरना र हामीले यहाँनिर स्कल्पचर पनि देख्न सक्छौँ, यहाँनिर राखिएको छ। यो सबै मिलेर एकदमै राम्रोसँग यस स्थानलाई सुन्दर बनाइएको छ। हामी यहाँ आएर आराम गऱ्यौँ। कतिपय साथीहरू यहाँनिर आएर झरना खेल्नुभयो, निकै नै रमाउनु भयो, यो ठाउँलाई राम्रोसँग निहाल्नुभयो, घुम्नुभयो र यो घुम्दै अब हामी चाहिँ हाम्रो घरतर्फ लाग्ने बेला भइसकेको छ। सो यो पालिको यो हाम्रो हेटौँडा हाइकर्सबाट ल्याइएको जलपरी झरना हाइक निकै नै राम्रो भयो। सो यस हाइक ल्याउनु हुने हेटौँडा हाइकर्सलाई हामी हृदयबाट नै निकै नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र त्यसै गरी हामीसँग जोडिनु हुने सम्पूर्ण हाइकर्सहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीसँग सधैँ सधैँ जोडिरहनु होला र आज हाम्रो यो फोटोग्राफीमा एकदमै निकै नै अल्छी नमानी र भिडियोग्राफीमा अल्छी नमानी सहयोग गर्नुहुने हाम्रो क्यान्डिड स्टुडियोबाट राजन कटुवाल र क्यान्डिडका भाइहरू पनि हामीसँग छन्। उहाँहरूलाई पनि धेरै धेरै एकमुष्ट हेटौँडा हाइकर्सको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीसँग जोडिँदै गर्नुहोला। अप नेक्स्ट हाइक हामी पोस्ट गर्ने नै छौँ र हामीसँग जोडिनको लागि हामीसँग कन्ट्याक्टमा रहनुहोला र हाम्रो होम टाउन हेटौँडालाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै यस्तै भिडियो लिएर प्रकृतिको र हाम्रो हेटौँडालाई एक्सप्लोर गर्ने सँगसँगै हाम्रो मकवानपुरलाई एक्सप्लोर गर्न हामी एकदम दत्तचित्त भएर लागिरहेका छौँ। तपाईँहरूले हामीलाई सहयोग गरिदिनु होला। हाम्रो युट्युब च्यानल छ होम टाउन हेटौँडा, सब्सक्राइब गरिदिनु होला। हस्, thank you.